हेलो गाइज, अस्सलाम वालेकुम। म समीर आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। ओके गाइज, आज म तपाईहरुलाई आफ्नो गर्लफ्रेन्डको या फ्रेन्डको, वाइफको, जसको पनि कुनै पनि मोबाइल ह्याक गर्न सिकाउँदैछु। Are you ready? Okay, त्यसको लागि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, जहाँ मैले तपाईहरुलाई ह्याक गरिसकेपछि तपाईहरुले आफ्नो फ्रेन्डको मोबाइल उसले चलाए पनि के के चलाइरहेको छ त्यो सजिलै देख्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइलबाट पनि उसको मोबाइल चलाउन सक्नुहुन्छ। ओके गाइस, आज यसै सम्बन्धी मैले भिडियो बनाएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला गाइस, बिचमा नछुटाउनु होला, रेगुलर हेर्नुहोला, जसले तपाईलाई जानकारी दिनेछ र तपाईले पनि आफ्नो मोबाइलबाट सजिलै जो कोहीको मोबाइल ह्याक गर्न सक्नुहुन्छ। Okay guys, let's begin. र गाइस वेट, तपाईहरु मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने प्लिज लाइक गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला। ओके गाइज, अब म तपाईहरुलाई मोबाइल ह्याक गर्न सिकाउँदैछु। यहाँ फर्स्ट नम्बरमा तपाईको गर्लफ्रेन्डको या फ्रेन्डको मोबाइल राखिएको छ र सेकेन्डमा तपाईको आफ्नो मोबाइल राखिएको छ। ओके, त्यसपछि अब हामीले यहाँ गएर प्ले स्टोरमा गएर हामीले team viewer quick support application type गरेर सर्च गरे त्यस एप्लिकेसनलाई डाउनलोड गर्छौँ। र मैले डाउनलोड गरिसकेको छु, त्यसैले म यसमा ब्याक आउँछु। ओके, 2 नम्बरमा हामीले आफ्नो मोबाइल राखेका छौँ, जसबाट हामीले चाहिँ ह्याक गर्न सक्छौँ। जस्तै सेकेन्ड मोबाइलमा गएर हामीले प्ले स्टोरमा जाउँ, त्यसपछि फेरि यसमा सर्च गरौँ team viewer for remote control. यो सफ्टवेयर हामीले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्छ र यो मैले डाउनलोड गरिसकेको छु। त्यसैले अब हामी यसमा ब्याक आउँछु र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले कसरी ह्याक गर्छौँ भनेर। जस्तै फर्स्टमा तपाईँको गर्लफ्रेन्ड, फ्रेन्ड या कसैको मोबाइल तपाईँले ह्याक गर्न सक्नुहुन्छ। फर्स्ट नम्बरमा एउटा एप्स डाउनलोड गर्नुपर्छ, जुन मैले भनिसकेको थिएँ, team viewer quick support. Okay, त्यसलाई ओपन गरौँ। त्यसपछि हामीले स्लाइस गरेर यहाँ अलाउ गरिसकेपछि हाम्रो यहाँ आउँछ तपाईँको एउटा कोड आउँछ। कोड आफै जेनेरेट हुन्छ, तपाईँले सफ्टवेयर खोल्ने बित्तिकै एउटा कोड जेनेरेट हुन्छ। जस्तै यहाँ हामीले चाहिँ अलाउ बटनमा एकपल्ट क्लिक गरेर टिक लगाएर यसलाई कन्फर्म गर्नुपर्छ। अनि त्यसपछि यहाँ हाम्रो कोड तपाईँले देख्न सक्नुहुन्छ। ओके, यहाँ कोड जेनेरेट भइसकेको छ। अब हामीले आफ्नो मोबाइलमा गएर त्यो कोड नम्बर यहाँ टाइप गर्नुपर्नेछ। जस्तै तपाईँको फ्रेन्डको कोड नम्बर जहाँ तपाईँले फर्स्ट नम्बरमा देख्नुभएको छ एउटा कोड, त्यसलाई चाहिँ यहाँ हामीले टाइप गरेर रिमोट कन्ट्रोल बटनमा क्लिक गर्छौँ। अब क्लिक गरेपछि त्यहाँ अलाउड भन्छ, त्यहाँ हामीले अलाउ गरिदियौँ। त्यसपछि क्लिक अन स्टार्ट बटन गरिदिएपछि ओके, तपाईँको गर्लफ्रेन्ड या फ्रेन्ड जसको पनि यसरी मोबाइल ह्याक भइसकेको छ। अब तपाईँको यो फर्स्ट मोबाइल ह्याक भएको तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी हामीले मोबाइल ह्याक गर्न सक्छौँ। यहाँबाट तपाईँले हरेक कुरा देख्न सक्नुहुन्छ। यहाँ मैले चलाइरहेको छु 1 नम्बरबाट, 2 नम्बरबाट। त्यसै आफ्नो मोबाइलबाट हामीले चाहिँ यसरी फ्रेन्डको नम्बर ह्याक गरेर हेर्न सक्छौँ। यहाँबाट तपाईँले हरेक फोटो, भिडियोहरू, फेसबुकहरू, इमोहरू जति पनि छ हामीले यहाँबाट हेर्न सक्छौँ। तपाईँले यहाँ देखिरहनु भएको छ, मैले आफ्नो मोबाइलबाट चलाइरहेको छु र फर्स्ट नम्बर चाहिँ आफै चलेको छ र हामीले हरेक कुरा आफ्नो मोबाइलमा फर्स्ट नम्बरको मोबाइलको हामीले देखेका छौँ।
अब हामीले क्यामेरा पनि अन गर्न सक्छ हाम्रो मोबाइलबाट। अन गरेर हामीले आफ्नो मोबाइलबाट फोटो खिच्न सक्छौँ। आफ्नो मोबाइलबाट फ्रेन्डको क्यामेरा ओपन गरेर फोटो लिन सक्छौँ, भिडियो नि गर्न सक्छौँ, हरेक कुरा। अनि तपाईँले सेम उसको मोबाइल चलाइरहेको छ जस्तो फिल हुन्छ, सेम त्यही स्क्रिनहरू हामीले आफ्नो मोबाइलबाट हेर्न सक्छौँ। त्यो मोबाइलमा के के डाउनलोड छ हरेक कुरा हामीले हेर्न सक्छौँ। यहाँबाट हामीले उसको फेसबुक पनि आफैले चलाउन सक्छौँ। र अर्को कुरा उसले के के चलाइरहेको छ त्यो पनि हामीले देख्न सक्छौँ। जस्तै मैले फर्स्ट नम्बरमा चलाएको छु र सेकेन्ड मोबाइल नम्बर जुन मोबाइल छ त्यसमा हामीले देखिरहेका छौँ। उसले चलाए पनि हामीले आफ्नो मोबाइलबाट देख्न सक्छौँ के के चलाइरहेको छ भनेर। त्यसरी हामीले चाहिँ अरूको मोबाइल ह्याक गर्न सक्छौँ।
Thank you guys watching my video. यसै गरी म तपाईहरुलाई नयाँ नयाँ भिडियोहरु लिएर आउनेछु मेरो च्यानलमा र तपाईहरुलाई यस विशेष एप्लिकेसनहरुको बारेमा र मोबाइलहरुको सपोर्टको बारेमा म फेरि पनि नयाँ नयाँ भिडियोहरु अपलोड गर्नेछु। त्यसैले तपाईहरुले फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बटनमा क्लिक गरिदिनु होला, जसले गर्दा तपाईहरुले मेरो नयाँ नयाँ भिडियोहरु सजिलै छिटै प्राप्त गर्न सक्नुहुनेछ। फेरि पनि म विशेष भिडियो लिएर आउनेछु। तपाईहरुले कुनै भिडियो बारेमा जानकारी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यही अनुसारको भिडियो लिएर आउनेछु। Okay, thank you guys, bye bye.